नेपाल विद्युत प्राधिकरणका अनुसार सोमबारदेखि 4 दिन भारतबाट 120 मेगावाट बिजुली आयात बन्द हुने भएको छ। क्षमता विस्तारका लागि लाइनको सुदृढीकरणको काम गर्न सोमबारदेखि बिहिबारसम्म ढल्केबर मुजफ्फरपुर अन्तर्देशीय प्रसारण लाइनबाट बिजुली आयात बन्द हुने भएको हो। अन्तर्देशीय प्रसारण लाइन 220 केभी क्षमता बनाउन भारततर्फ केही प्राविधिक काम गर्नुपर्ने भएपछि 120 मेगावाट बिजुली आयात बन्द हुने नेपाल विद्युत प्राधिकरणले जानकारी दिएको छ। प्राधिकरणका अनुसार 120 मेगावाट बिजुली आयात बन्द भए पनि आन्तरिक व्यवस्थापनबाट बिजुलीको माग व्यवस्थापन गर्ने तयारी भएको छ। औद्योगिक क्षेत्रमा लोडसेडिङ हुने सम्भावना रहेको र वर्षातका कारण उत्पादन बढेकाले व्यवस्थापन गर्न समस्या नपर्ने प्राधिकरणको भनाइ छ। सो प्रसारण लाइन 220 केभी क्षमतामा गएपछि थप 150 मेगावाट बिजुली आदान प्रदान गर्न सकिने नेपाल विद्युत प्राधिकरणले जानकारी दिएको छ। 220 केभीमा स्तरोन्नति पछि 300 मेगावाटसम्म बिजुली आदान प्रदान गर्न सकिनेछ। धनुषाका ढल्केबरमा रहेको सब स्टेशनलाई 220 केभीमा स्तरोन्नति भइसकेको छ। अब प्रसारण लाइनलाई सुदृढीकरण गर्न मात्र बाँकी रहेको छ। लोडसेडिङ हटाउन भारतबाट 500 मेगावाटसम्म बिजुली आयात भइरहेको छ। आगामी एक वर्षमा सो प्रसारण लाइनलाई 400 केभी क्षमतामा स्तरोन्नति सम्पन्न हुनेछ। यसपछि 1000 मेगावाट बिजुली आयात र निर्यात गर्न बाटो खुला हुनेछ। हालसम्म सो प्रसारण लाइन 132 केभीमा सञ्चालन हुँदै आएको छ।